सम्पूर्णमा नमस्ते, म मनोज गुरुङ र मसँग हुनुहुन्छ दाजु किशोर कोइराला दाजु। दाइ नमस्ते।
नमस्ते।
आज हामी दक्षिण कोरियामा यो दाँतको विषयमा कुरा गर्दैछौँ। हाम्रो दाइ चाहिँ यहाँनिर हाम्रो गुड प्लान डेन्टल हस्पिटल सुवनमा छ, त्यहाँ चाहिँ परामर्शकर्ताको रूपमा उहाँ काम गरिराख्नु भएको छ र धेरै साथीहरूलाई यो दाँत दुख्दा के गर्ने कसो गर्ने भन्नेमा कन्फ्युजन भइरहेको र यो दाँत उपचार गर्दा कोरियामा धेरै पैसा खर्च हुन्छ भनेर कतिपय दुख्दाखेरि पनि रुममै बसिरहेको साथीहरू होइन, उपचार गर्न नजाने त्यस्तो पनि भइरहेको हुनाले आज हामी यसलाई क्लियर गरौँ भनेर के के हुन्छ, कसरी उपचार गरिन्छ भन्ने विषयमै जोडेर कुरा गर्नेछौँ। र दाइ, दक्षिण कोरिया आउनु भएको कति भयो, कोरियाको यात्रालाई छोटोमा सुरुमा तपाईँको परिचयसहित जोडौँ न।
नमस्कार, एकदम धन्यवाद हाम्रो मनोज भाइलाई।
Thank you दाइ। हजुर,
यो कोरियामा चाहिँ नयाँ काम गर्नुभएको छ, तपाईँको काम चाहिँ एकदम सफलता मिलोस् काममा।
thank you, thank you दाइ।
अब मेरो परिचय भन्नुभयो, अब कोरिया आएको त धेरै नै भयो, लगभग म 2007मा आएको थिएँ।
है,
2007मा आएर अब कोरियामा आएर पढाइसकेर मास्टर पिएचडी नै मैले यहाँ गरेर अनि साथीहरूले चाहिँ मलाई अब अहिले चाहिँ डेन्टलमा कार्यरत छु।
हजुर,
योभन्दा पहिला चाहिँ अब धेरै ठाउँमा काम गरियो। अब डेन्टलमा कार्यरत भए पनि डेन्टिस्ट त होइन म, केही समय थोरै समय चाहिँ यसको बारेमा मैले बुझ्ने अथवा सिक्ने अनुभव लिने चाहिँ मैले पाएको थिएँ।
ओके,
तर अब काम गर्ने सिलसिलामा धेरै ठाउँमा काम गरेर अहिले यो गुड प्लान डेन्टल हस्पिटल सुवनमा कार्यरत चाहिँ लगभग 2 वर्ष भयो।
2 वर्ष भयो
र साथीहरूलाई यसरी सेवा दिइरहेको छु मैले, यति नै भनौँ क्या।
है। त्यही त, किनकि अब यो 2 वर्षै भइसक्यो भनेपछि त अब यो अनुभवैले पनि देखेर तपाईँ त अब त्यहाँ साथीहरू जानुभयो भने डाक्टरसँगै साथीकै छेउमा बसेर उनीहरूलाई भाषा अनुवाद गर्ने होइन, उहाँहरूको कुरा राखिदिने गर्नुभएको हुनाले पनि अब सयौँ साथीहरू आए नि त, त्यो भएर पनि अनुभव त धेरै नै भयो होइन।
हजुर हजुर हजुर।
कोरियामा यो दाँतको विषयमा साथीहरूको धारणा कस्तो देख्नुहुन्छ, साथीहरू कतिको सचेत हुनुहुन्छ, उपचार गर्न कतिको आइराख्नु भएको छ, यसलाई थोरै जोडौँ सुरुमा।
दाँतको खासमा के हुन्छ भने अब हाम्रो हुन त नेपालको कल्चर र कोरियाको कल्चर पनि नमिलेर होला। अब नेपालमा चाहिँ हामी यो दाँतहरू दुखेपछि बुद्धि बङ्गाराहरू चाहिँ दुखेपछि मात्रै फाल्ने सिस्टम छ।
Okay okay
कोरियामा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको जब बुद्धि बङ्गारा आइसकेपछि चाहिँ त्यो बुद्धि बङ्गाराले चाहिँ बाइटको काम पनि गर्दैन र हाम्रो बोल्दा अथवा हाँस्दाखेरि देखिँदैन पनि। त्यसले गर्दा त्यो बङ्गाराले हाम्रो मेन मोलारलाई चाहिँ मेन हाम्रो बङ्गारालाई चाहिँ असर नगरोस् भनेर चाहिँ बुद्धि बङ्गारा चाहिँ चाँडै नै फालिदिने सिस्टम छ।
ओके,
नदुखे पनि फालिदिन्छ प्रायः जसो। त्यही माथि पनि दुखिसक्यो भने तपाईँको फालेर मेन हाम्रो बङ्गाराहरूलाई चाहिँ असर नगरोस् भनेर हामीले टाइममा नै फालियो भने अरू दाँतहरू बिग्रिनबाट बच्दछ।
ए त्यस्तो गर्छ है यिनीहरूले।
हजुर एकदम छ। अनि अब हाम्रो साथीहरू कोरियामा भएका प्रायः साथीहरूको चाहिँ अब शनिबार आइतबार बिदा हुने, त्यही माथि अब काम गर्न आउनुभएको साथीहरू धेरै हुनुहुन्छ। उहाँहरू शनिबार आइतबार चाहिँ आफ्नो कम्पनी बिदा हुने भएको हुनाले चाहिँ हाम्रो हस्पिटल चाहिँ बुधबार चाहिँ बन्द हुन्छ, शुक्रबार शनिबार आइतबार अलि बढी बिजी हुन्छ।
ए
प्रायः जसो अझ बिजी त तपाईँको शनिबार आइतबारमा धेरै हुन्छ, किनकि सम्पूर्ण साथीहरूको बिदा हुन्छ, हाम्रो ओपन हुन्छ र यसरी ओपन हुने हस्पिटलहरू प्रायः सहरमा धेरै छैन।
हजुर, ओ
त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ साथीहरू आफ्नो टाइम म्यानेज गरेर र कम्पनीमा बिदा पनि भन्न परेन, आफ्नो अब तपाईँको विकली बिदामै पर्नुभयो पाइयो र उहाँहरू त्यसरी आउनुहुन्छ।
आएर ओके है,
र मैले चाहिँ अब आफूले सकेको साथीहरू आइसकेपछि सँगै बसेर मार्केटिङको एउटा पाटो भिन्दै छ। त्यसपछि आइसकेका साथीहरूलाई चाहिँ हाम्रो फर्स्ट फ्लोरमा उहाँहरूले चाहिँ दर्ता गर्नुहुन्छ, त्योभन्दा पहिले नै एपोइन्टमेन्ट लिनुहुन्छ उहाँहरूले।
ओके
अब एपोइन्टमेन्ट नलिएका साथीहरूले पनि त्यही दिनमा आएर चाहिँ टाइम लिन सक्नुहुन्छ।
ओके,
र सेकेन्ड फ्लोरमा हाम्रो के छ भने दाँत मात्र नभइकन स्किन सम्बन्धी छ, स्किन सम्बन्धी छ।
ए स्किन पनि
तपाईँको स्किनमा जुनसुकै समस्या छ भने आएर गर्न सक्नुहुन्छ। र कपाल झऱ्यो भने कपालमा भिटामिन राख्ने अथवा कपाल रोप्ने हेयर इम्प्लान्ट पनि छ।
है,
र अरू ब्रान्चहरूमा चाहिँ केटाहरूको हाम्रो युरोलोजी, केटीहरूको गाइनोकोलोजी पनि छ, हाम्रो 10-12 ब्रान्च छ। तर म कार्यरत चाहिँ विशेष गरी चाहिँ अहिले डेन्टलमा छु अहिले।
हजुर, डेन्टलमा विशेष हेरिराख्नु भएको छ।
हजुर।
त्यही त अब दाँतमा सुरुमै थोरै जोडिहालौँ, यो दुखेर पनि खै थाहा छैन त्यो अब धेरैले हल्ला गरेको हो कि सत्य हो कि, दाँतको उपचारमा धेरै खर्च हुन्छ होइन, त्यही भएर यो चाहिँ बरु नेपालमै गएर देखाउँला भनेर सहरै बस्ने साथीहरू पनि हुनुहुन्छ, इन्सुरेन्सले पनि काम गर्दैन भन्ने साथीहरू, यसमा थोरै क्लियर गरिदिनु न।
अवश्य पनि यो अब कोरियाको ट्रिटमेन्टमा चाहिँ दाँतको अरूभन्दा दाँतको चाहिँ महँगै छ र कम्पेरिटिभली हामीले नेपाल र कोरियाको कम्पेयर गर्ने हो भने त अब यहाँ महँगो परिहाल्यो।
ए ओके,
अब नेपालमा 20,000 खाइथ्यो भने यहाँ 2 लाख 3 लाख खाइन्छ, त्यसरी पनि हेर्न पऱ्यो होइन।
त्यो त त्यसरी पनि
त्यसले गर्दाखेरि कम्पेरिटिभली अरूभन्दा महँगो नै छ। प्लस इन्सुरेन्सले कभर चाहिँ तपाईँको कस्तो के छ भने जस्तै दाँत सफा गर्न पऱ्यो भने हाम्रो इन्सुरेन्सले कभर गर्छ, इन्सुरेन्सले कभर गर्छ।
गर्छ। ओके,
दाँत खोल्न पऱ्यो भने इन्सुरेन्सले कभर गर्छ, प्लस आरसिटी गर्नु पऱ्यो भने पनि इन्सुरेन्सले कभर गर्छ। तर साथीहरू चाहिँ दुखेर अब धेरै पैसा लाग्छ कि भनेर डराउनुहुन्छ।
ओके ओके,
एकचोटि आएर तपाईँ 1.5-2 वर्षमा एकचोटि सफा गर्ने र चेकअप गर्दाखेरि खासै पैसा लाग्दैन।
सफा लाग्दैन
एक्सरे गरेर चेकअप गरेको त्यस्तै मानन्नुभन्दा लाग्दैन।
है,
त्यसले गर्दाखेरि 1-2 वर्षको बिचमा आएर चाहिँ चेकअप गर्नुभयो भने आफ्नो दाँतको कन्डिसन कस्तो छ, मैले कतिचोटि हस्पिटल आउनुपर्छ, कति खर्च लाग्छ, अनि टाइम कसरी म्यानेज गर्ने, कुन कुन दिनमा खोल्छ हस्पिटल होइन, कसरी आउने भनेर उहाँले त्यो आफूलाई आफ्नो कन्डिसन थाहा भयो भने एकै महिनामा सबै ट्रिटमेन्ट सक्नुपर्छ भन्ने छैन।
गुड गुड,
स्टेप बाई स्टेप गरेर तपाईँको यो महिनामा मैले 2-3 वटा दाँत बनाउँछु, अनि अर्को महिनाको फेरि स्यालेरी थाप्छु, फेरि 2-3वटा बनाउँछु, अथवा लेफ्ट साइडको पहिला सक्छु अनि राइट साइडको पहिला पछि सक्छु भनेर आफूले चाहिँ प्लान गरेर बिस्तारै गर्न पनि सकिन्छ। त्यसले गर्दाखेरि अब इन्सुरेन्स हुँदैन, दाँतको ट्रिटमेन्ट गर्दा धेरै महँगो पर्छ भने त्यसरी आत्तिनु पर्दैन। पहिला आएर चेकअप गरेपछि दाँतको कन्डिसन थाहा भयो भने अनि बिस्तारै आफ्नो चाहिँ स्यालेरी बुझेपछि आफ्नो बजेट अनुसार अनि उपचार गर्दै जान पनि सकिन्छ।
पर्दैन है। भनेपछि यो दाँतले किराले खाएको त्यो सफा गर्दा त्यस्तोमा चाहिँ धेरै खर्च लागेन?
हजुर, तपाईँले दाँत सफा मात्रै गर्न आउनुभयो भने चाहिँ एक्सरे पनि गर्न पर्दैन, जम्मा 20,000 22,000 परिमाणमा भयो।
पर्दैन भयो,
होइन म दाँत पनि सफा गर्छु, एकचोटि ओभरअल चेकअप पनि गर्छु भन्नुहुन्छ भने त्यही एक्सरे गरेको मानन जस्तो लिन्छ।
लेख्छ
लगभग 20-30 हजारमा तपाईँको ओभरअल चेकअप र स्केलिङ पनि गर्न सकिन्छ।
सबै काम।
त्यो भइसकेपछि आफ्नो अब दाँत खोल्न पर्ने अथवा दाँत किराले खाएको के के छ, क्राउन लगाउन पर्ने हरेक कुरा चाहिँ त्योबाट थाहा हुन्छ र त्यसपछि बल्ल अनि हामी अगाडि ट्रिटमेन्टमा गइन्छ।
जस्तो कि दाइ यो दाँत किराले खाएकोमा यो अलिक कालो कालो भएर आउँछ, दुख्यो भन्छ नि साथीहरूले, त्यो कन्डिसन चाहिँ कस्तो खालको उपचार हुन्छ त्यसमा चाहिँ?
दाँत चाहिँ किराले खाएको तपाईँको 2-3वटा स्टेप हुन्छ। जस्तै हाम्रो इनामेलसम्म हुँदाखेरि चाहिँ दुख्दैन, अनि त्यो डेन्टिनमा आएपछि दुख्न थाल्छ, रुटमा आएपछि दुख्न थाल्छ। अनि कतिपय साथीहरू के हुन्छ भने हाम्रो एज बढ्दै गइसकेपछि यो गिजा पनि तल झर्दै जान्छ कि, गिजा झर्दै जान्छ।
ओके।
त्यो गिजा झर्दै जानु र तपाईँको यो गम ट्रिटमेन्ट भन्छ, गिजाको उपचार पनि हाम्रोमा हुन्छ। जबसम्म हामी जस्तै घर बनाउँदाखेरि जग दह्रो भनेर घर दह्रो हुँदैन, त्यसै जस्तो दाँतको पनि यो रुट चाहिँ दह्रो हुनुपर्छ अथवा गिजा दह्रो भयो भने दाँत चाहिँ लामो समयसम्म जान्छ र अनि त्यसलाई बचाइराख्न सकिन्छ।
हो।
अनि सामान्य चाहिँ दुखेर आउनुभएको साथीहरूको के हुन्छ भने 3वटा लेयर हुन्छ। फर्स्ट लेयरमा चाहिँ अब फर्स्ट कन्डिसनमा रहेछ भने तपाईँको एकै दिनमा सिद्धिने ट्रिटमेन्ट हो त्यो, त्यसलाई रेजिन ट्रिटमेन्ट भन्छ।
छ।
त्यो चाहिँ तपाईँको शुक्रबार, सोमबारदेखि शुक्रबार हाम्रो के छ यो विकडेजमा आउनु भने एउटा दाँतको 90,000 आउनुपर्छ। अनि त्यही दाँत चाहिँ विकेन्डमा आउनु भने 1 लाख, 1,10,000, कहिले 1,30,000सम्म पर्छ।
ए ए ए
अनि अब तपाईँको सेकेन्डमा जानुभयो भने के गर्छ, 2,90,000 पर्छ विकडेजमा। अनि विकेन्डमा आउनु भने 2,30,000देखि 2,50,000 पर्छ। अनि थर्ड स्टेप भनेको के गर्छ भने तपाईँको दाँत दुख्ने भनेको थर्ड स्टेपमा गएपछि मात्रै दुख्ने हो, फर्स्ट र सेकेन्डमा दुख्दैन। त्यही भएपछि फर्स्ट र सेकेन्डमा नदुख्ने भएको हुनाले मेरो दाँत ठिक छ भन्ने हुन्छ प्रायः साथीहरूलाई।
दुख्दैन।
अनि दुखेपछि मात्रै जाने भनेको दुख्ने भनेको थर्ड स्टेपमा गएपछि दाँत दुख्छ। थर्ड स्टेपमा गइसकेपछि के गर्नुपर्छ, हाम्रो आरसिटी गर्नुपर्ने हुन्छ। आरसिटी गर्दाखेरि के हुन्छ, एकैचोटिमा सिद्धिँदैन त्यो, फेरि तपाईँको लगभग 4देखि 5 पटक आउनुपर्छ।
ए
अनि आरसिटी गर्दाखेरि तपाईँको रुट क्यानल ट्रिटमेन्ट भन्छ त्यसलाई, तल जरासम्म चाहिँ दुखिसकेको हुनाले त्यो जरा फालेर अनि फेरि सफा गर्दै औषधि हाल्दै प्रत्येक गर्ने 4-5 चोटि आइसकेपछि उहाँहरूको तलबाट भर्दै भर्दै आइसकेपछि अनि दायाँमा चाहिँ अलिकति मिलाएर अनि माथिबाट क्राउन लगाइन्छ, कभर लगाइदिन्छ।
ए
भनेपछि त्यो आरसिटी गर्दाखेरि एकचोटिको आरसिटी गर्दाखेरि तपाईँको यदि इन्सुरेन्स छ भने 2टा मानन 3टा माननभन्दा आउँदैन, कहिले चाहिँ 5,000 आउँछ, कहिले 8,000 आउँछ, कहिले मानन मात्रै आउँछ।
आउँदैन।
यदि त्यो बेलामा चाहिँ हाम्रो साथी अब इन्सुरेन्स नभएको साथीहरू अथवा भिसै नभएको साथीहरू पनि छ भने उपचार त गर्नु पऱ्यो।
पर्यो।
उहाँहरू आउनु भने एकचोटि गर्दाखेरि लगभग 1 लाख रुपियाँ लिन्छ। भनेपछि 4चोटि 5चोटि आउनु पर्ने 4-5 लाख रुपियाँ गयो भने भिसा भएको साथीलाई के हुन्छ, 50-60 हजार, 50देखि 70 हजारमा कम्प्लिट हुन्छ।
4-5 लाख गयो।
अनि त्यसपछि त्यो आरसिटी गरिसकेर माथि चाहिँ क्राउन लगाउने त्यो सेटमै हुन्छ। नेपालमा प्रायः त्यसो हुँदो रहेछ। नेपालमा हामी आरसिटी गरिन्छ, अलिअलि सिमेन्टै भरिदिन्छ, अनि त्यो ठिक भयो भनेर आइन्छ, थोरै पैसामा हुन्छ नि त। अनि त्यो भइसकेपछि के हुन्छ नि, तपाईँको आज खानुहुन्छ भोलि खाना खानुहुन्छ, बिस्तारै त्यो उक्किँदै जान्छ, खाना पक्दै जान्छ। गर्दाखेरि फेरि नेपालमा गएर आएको साथीहरू 6 महिना 1 वर्षपछि फेरि यहाँ आएर सुरु गरे हुनुहुन्छ। त्यो पुरै नेपालमै कभर लगाइदिएको भए 5 वर्ष 10 वर्षलाई जान्थ्यो, त्यो क्लियर हुन्थ्यो।
क्लियर हुन्थ्यो।
अब यहाँ चाहिँ त्यो आरसिटी प्लस क्राउनको चाहिँ सेटमै पर्छ, हाम्रो सेटमै पर्ने भएको हुनाले त्यो गरिसकेपछि लगभग तपाईँको 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षसम्म जान्छ।
ए
कोरियाको ट्रिटमेन्ट आफै राम्रो छ, जिर्कोनियाको क्राउन भन्छ, त्यो चाहिँ ओरिजिनल दाँत हालिदिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको त्यस्तो समस्या छ भने चाहिँ टाइममै आएर गर्नु भने लङ लास्टिङ हुन्छ।
ओके। यसमा चाहिँ अब थोरै खर्चमा पनि किराले खाएको सफा गर्ने कुरा त गर्न सकिने भयो।
हजुर,
अनि यसमा यो दाइ यो दाँत बाँध्ने पनि देखिन्छ होइन, त्यसलाई अब त्यो टेक्निकल भाषामा के भन्छ त्यसलाई, हो त्यसमा पनि धेरै साथीहरूले कतिको दाँतमा समस्या चाहिँ बिग्रेको बनाउन त होइन, दाराहरू आएको भन्छ त्यसलाई होइन, अलिकति बिग्रेको भन्न छिर्के मिर्के भएको दाँतहरू त्यसलाई निकालौँ भन्ने पनि हुन्छ नि, त्योमा चाहिँ कस्तो हुन्छ खर्चहरू?
गर्न सकियो। हजुर, एकदमै। अब त्यो चाहिँ दाँतमा तपाईँको ब्रासेस लगाउने भन्छ।
ब्रासेस।
त्यो ब्रासेस लगाउने पनि एकचोटि तपाईँहरू आइसकेपछि जस्तै हाम्रो दाँतको कन्डिसन अनुसार तपाईँको बाइटमा कतिको मिलेको छ, बाइट लाइनहरू मिलेको छ कि छैन, त्यो सबै हेरिसकेपछि मान्छे अनुसारको फरक पर्छ। जस्तै हामी दुईजनाको चेक गऱ्यो भने कसैको 1 वर्षमा सकिन्छ भने 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्षसम्म लाग्छ, 2.5 वर्षसम्म लाग्छ। भर्खर आएको साथीहरू अथवा उहाँहरूको चाहिँ भिसा छ अथवा भिसा नभए पनि भोलि केही समस्या पर्दैन र हप्ताको महिनाको एकचोटि हस्पिटल आउन सकिन्छ भनेदेखि उहाँहरूले चाहिँ जस्तै ब्रासेस गर्दाखेरि लगभग 1.5 वर्षदेखि 2 वर्षलाई राखौँ अहिले एभरेजमा।
अँ अँ।
त्यो गर्दाखेरि दुई थरी छ हाम्रोमा, एउटा चाहिँ क्रिस्टल छ, एउटा सेरामिक छ।
Okay okay.
38 लाखदेखि 40 लाख कोरियन पर्छ त्यसलाई चाहिँ, दुई थरी छ।
Good good good.
तर त्यो पनि तपाईँले फेरि 38 लाख अथवा 40 लाख चाहिँ एउटा ब्रासेसको पार्ट भयो, प्लस उसको फेरि दाँत किराले खाएको छ, क्राउन लगाउनु पनि छ, आरसिटी गर्न पनि छ, सिमेन्ट भर्नु पनि छ, अनि त्यो फेरि भिन्दै भयो, त्यो भिन्दै भयो।
पायो। अँ अँ।
तर ब्रासेसको मात्रै कुरा गर्दाखेरि 1.5देखि 2 वर्ष अथवा 2.5 वर्ष लाग्छ।
उम्,
38देखि 40 लाख अथवा 42 लाख लागे पनि उहाँहरूले त्यो सबै एकैचोटि पैसा पेमेन्ट गर्न पर्दैन।
उम्, पर्दैन।
फर्स्टमा तपाईँको 5 लाख हुन् फर्स्ट किस्तामा, अनि सेकेन्ड किस्तामा पनि 5 लाख हुन्, 10 लाख भयो।
अँ। किस्तामा। ए।
अनि त्यसपछिको थर्ड किस्तादेखि महिनावारी तपाईँको 2 लाख, 2.5 लाख, 3 लाख कति तिर्न सक्नुहुन्छ उहाँले तिर्दै जानुहुन्छ।
अँ।
जस्तै तपाईँको 24 महिनामा चाहिँ दाँतको ट्रिटमेन्ट सकिन्छ भनेदेखि 17-18 महिनासम्म उहाँहरूको पेमेन्ट क्लियर हुन्छ।
सकिने। अँ।
पेमेन्ट क्लियर भए पनि उहाँहरूको दाँतको ट्रिटमेन्ट चाहिँ प्रत्येक महिना आउँदाखेरि प्लस पैसा तिर्न पर्दैन, त्यसरी सक्नुहुन्छ।
ए।
किनभने हामी विदेशी मान्छेहरू हौँ, भार परेन, किन महिनाभरि तलब पुगिसकेपछि घरमा जति पठाउने हो उहाँहरूले पनि पठाउन सक्नुहुन्छ, आफ्नो दाँतको ट्रिटमेन्ट पनि भइरह्यो।
एकैचोटि भार परेन। उम्, उम्, उम्,
त्यसरी चाहिँ मिलाएर महिनाको 2-3 लाख भनेको ठुलो कुरा नि भएन।
हो नि हो नि।
त्यसरी गऱ्यो भने ट्रिटमेन्ट पनि हुने भयो, भोलि नेपाल जाँदा राम्रो भएर पनि जान पाइने भयो, आफ्नो उपचार पनि सम्पन्न हुने भयो र तपाईँको मन्थली बेरियर पनि नहुने भएको हुनाले यसरी चाहिँ इन्स्टलमेन्टमा पेमेन्ट गर्दाखेरि धेरै राम्रो हुन्छ।
अँ,
साथीहरूले नबुझ्नु भएको छ भनेदेखि इन्स्टलमेन्टमा पेमेन्ट गरेर तपाईँको दाँतमा चाहिँ ब्रासेस लगाउन सक्नुहुन्छ।
उम्,
त्यसले गर्दाखेरि यो घरमा दुख्यो भनेर चाहिँ नबस्नु होला।
उम्,
ठिकै छ, ब्रासेस नलगाए पनि पहिला चाहिँ काउन्सिलिङ गरेर आफ्नो दाँतको कन्डिसन बुझ्नुभयो भने धेरै नै राम्रो हुन्छ।
उम्, भनेपछि जस्तो कि नेपालमा गएर गर्ने कि अब यहीँ बसिराख्ने भन्ने पनि कतिपय कन्डिसन, यो अहिले जुन हाम्रो ब्रासलेस लाउने कुरा छ नि, नेपाल र यहाँकोमा कस्तो हुन्छ दाइ त्यो तुलना गर्दा क्वालिटी वाइज पैसा त्योमा हेर्दाखेरि चाहिँ?
हजुर। अब अहिले नेपालकोमा पनि अलिकति महँगै रहेछ। मैले डिटेलमा त म धेरै वर्ष कोरिया भएको हुनाले नेपालको पुरै डिटेलमा मलाई थाहा भएन, तैपनि नेपालमा बाँधेर तपाईँको के भन्छ ख्योजङ एन्जाङ भन्छ, त्यसलाई चाहिँ त्यो ब्रासेसलाई एक्सटेन्सन पनि गर्न मिल्छ।
ओके। अँ, उम्, उम्, अँ, अँ,
एक्सटेन्सन गर्दाखेरि अलिकति थोरै पैसा लाग्छ।
ए।
अनि नेपालमा लगाएको तपाईँको जुन ब्रासेसको त्यो सेरामिक अथवा उसको मेटलको हुन्छ, के न के उहाँको भन्दा यहाँको क्वालिटी चाहिँ राम्रै हुने भयो।
अँ, हो हो। अँ अँ। त्यो त फरक पऱ्यो।
अब कतिपय हाम्रो साथीहरूले, भाइ बहिनीहरूले, साथीहरूले के गर्नुभएको छ भने नेपालमा लगाएर आएको साथीहरूले पनि यहाँ लगाउनु भएको छ, फेरि आएर त्यसलाई चेन्ज गरेर अलिक पैसातिर थोरै 1-2 लाख 2-4 लाख वनको फरक पर्छ।
अँ अँ, उम्, उम्,
तर मेरो विचारमा जस्तै नेपालमा यदि कोरिया आइहाल्ने हो भनेदेखि नेपालमा नलगिकन आउनको लागि म सिफारिस गर्दछु, सजेसन दिन चाहन्छु।
उम्, है। अँ, ओके।
किनभने नेपालमा लगाएको यहाँ आएर फेरि तपाईँको 2-4 लाख वनको मात्रै फरक पर्ने हो, किन हामी यहीँ बसिन्छ।
उम्, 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 अँ,
त्यसले गर्दा यहीँ बस्ने भएको हुनाले 1.5-2 वर्ष यहीँ बस्ने भएको हुनाले यहीँको ट्रिटमेन्ट गर्नको लागि उहाँहरूलाई चाहिँ म सिफारिस गर्दछु, सजेसन दिन चाहन्छु।
उम्, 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 उम्,
अनि ब्रासेस लगाउँदा के छ भने तपाईँको हप्तामा होइन कि महिनामा एकचोटि मात्रै आउनुपर्छ। महिनाको एकचोटि उहाँहरू चाहिँ महिनामा एक एकचोटि आएर यो तारहरू चेन्ज गरिदिने, सफा गरिदिने, टुटफुट भएको मिलाउने त्यस्तो हुन्छ।
ए। अँ। चेन्ज गर्ने हस्। उम्,
अनि भित्र लगाएको त्यो ब्राकेट खस्यो भने चाहिँ अब त्यो त भित्र हस्पिटलमा आइसकेपछि अब अलिकति आन्तरिक कुराहरू भए, खस्यो भने तपाईँको 50,000 प्लस थपेर चाहिँ दिनु पऱ्यो, नत्र खस्यो भने आफूले प्याक गरेर सुरक्षित साथ ल्याउनु भयो भने त्यसलाई फेरि टाँसिदिन्छ, पैसा लिँदैन।
अँ। ए। अँ। ल्यायो भने।
अनि महिनाको तपाईँको 2.5 लाखमा हामीले ओके गरिएको छ भने यदि खस्यो, एउटा खसेर हराएको छ भने 2.5 लाख प्लस 50,000 3 लाख तिर्नु पऱ्यो।
अँ अँ। हो।
होइन भनेदेखि त्यही 2.5 लाखमै यदि तपाईँले खसेको पनि घरबाट ल्याउनु भयो भने अरू एक्स्ट्रा पैसा चाहिँ लिँदैन।
उम्, उम्, भनेपछि यो सबै सुविधाहरू चाहिँ हाम्रो अहिले हस्पिटलले दिइरहेको हो। अनि यो चाहिँ दाइ अब सुवनमा छौँ हामी त अहिले होइन, तपाईँ पनि यहाँ अब तपाईँ भएको हुनाले सजिलो पनि भएको छ।
हजुर।
अनि कोरियामा अन्य ठाउँतिर यसको ब्रान्चहरू अथवा नजिक हुने साथीहरूले कसरी जानुहुन्छ, कस्तो छ यो?
अब यो प्रायः जसो तपाईँले भने जस्तै आफ्नो आफ्नो देशको जस्तै हाम्रो हस्पिटलमा अहिले धेरै नै विदेशीहरूको एकदम फ्लो हुन्छ।
त। अँ।
शनिबार आइतबार आउनुभयो भने बस्ने ठाउँै हुँदैन, बस्ने ठाउँै हुँदैन।
है। अँ।
र हाम्रो अब नेपालको कन्टेक्स्टमा चाहिँ कुरा गर्ने भने हाम्रो इनाइनमा आएको साथीहरू अब उहाँहरूको प्रायः जसो शनिबार आइतबार बिदा हुने भएको हुनाले अब प्रत्येक अब हप्ता अथवा महिना महिनामा सधैँ बिदामा आएर पनि आउन झ्याउ हुन्छ हस्पिटल।
उम्, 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 हो नि हो नि।
अनि आफ्नो बिदामा त घुम्न जानेको साटो आफ्नो उपचार गर्न आउन पाइयो, सबैलाई भन्नु परेन।
त्यही त, भन्नु परेन।
त्यो हिसाबले धेरै नै साथीहरू आउनुभएको छ र मैले सकेको साथीहरूलाई चाहिँ एकदम अब सजेसन दिनेदेखि लिएर काउन्सिलिङ गर्ने सरसल्लाह चाहिँ गरिरहेको छु।
उम्, उम्, हो। उम्, उम्,
र हाम्रो उपचार गर्न आउने साथीहरूलाई पनि केही न केही आफ्नो देशको मान्छे भइसकेपछि, दाइ भाइ साथी भइसकेपछि उहाँलाई पनि अलिकति इन्करेज हुँदो रहेछ अनि मन ढुक्क हुँदो रहेछ होइन।
हो। भन्नु हो नि हो नि। अँ अँ।
मैले त्यो मेरो अनुभव पनि त्यो पाएँ। म पनि पहिला अब भाषा नजान्दाखेरि कहीँ जाँदाखेरि नेपाली देख्दाखेरि खुसी लाग्थ्यो, त्यस्तै यस्तो साथीहरूलाई पनि पक्कै नै त्यही हुन्छ।
त्यही त।
र मैले सकेको सहयोग चाहिँ अब अहिले हस्पिटलमा भएर चाहिँ पक्कै पनि कस्टमर बनेर आउँदाखेरि त्यो मैले गर्नै पर्छ, मेरो कामै त्यही हो।
हजुर।
नहुँदा पनि अब जस्तै तपाईँलाई यो प्रसङ्ग चलिहाल्यो, बुधबार हाम्रो हस्पिटल बन्द हुन्छ, शनिबार आइतबार खुल्छ, 10 बजीदेखि 4 बजीसम्म हो।
अँ, ओके। बन्द हुन्छ।
र मेरो कस्टमरहरू अथवा हाम्रो हस्पिटल कस्टमरहरू के हुन्छ भने दाँत दुखेर आउनुभएको हुन्छ, प्लस अब कोरियामा बसिरहँदाखेरि अथवा हाम्रो सहायक चाहिँ डेली लाइफमा त दाँत मात्रै दुख्ने हुँदैन, अरू समस्या नै हुन्छ।
उम्, उम्, हो त्यही त।
अरू समस्या नै भएका साथीहरूलाई मैले केसम्म गरेको छु भने यहीँ सुवनमा अब हाम्रो दोङसोन फेवन भयो, आज युनिभर्सिटीको हस्पिटल भयो, अथवा यहीँ सुवन स्टेसनतिरको अरू हस्पिटलहरू भयो, अरू डिपार्टमेन्टहरूमा भयो भने बुधबार त्यसरी मलाई सम्झेर आउनु भने मैले हस्पिटलमा लगेर कतिपय साथीहरूलाई त्यहाँ ट्रिटमेन्ट पनि गराएर फेरि तपाईँको यो ट्रान्सलेट गरिदिनु लिएर सबै पनि त्यो पनि काम गरिरहेको छु मैले नजिक हुँदाखेरि मेरो टाइम भएकोसम्म।
ए है
अब सधैँ म पनि बिदामा त कतै घुम्न गइयो साथीभाइसँग होइन, त्यो भयो भने सकिन्न।
हो नि, हो नि
तर कसैले मलाई यदि दाइ सम्झेर, भाइ सम्झेर, साथी सम्झेर अथवा नेपाली सम्झेर फोन गर्नुभएको छ र गर्नुहुन्छ भने मैले सकेको सहयोग चाहिँ गरिरहेको छु अहिलेसम्म।
है, सहजीकरण।
हाम्रो डेन्टलमा नभइकन अरू ट्रिटमेन्टमा पनि मैले गरिरहेको छु।
ओके,
र तपाईँको प्रश्न आउँछ हाम्रो ब्रान्चहरू कति कतिवटा छ भनेर, म चाहिँ अहिले सुवनको स्टेसनको तपाईँको 9 नम्बर गेटबाट थोरै हिँडेर आउनुभयो भने अलिक चाँडै बोलेँ कि जस्तो लाग्यो म, 5 मिनटमा आइन्छ।
ठिक छ नै,
तपाईँको छनबुक ब्याङ्कको पारिपट्टि छ हाम्रो, सहिलो छ, रोडमै छ, तपाईँले नै अहिले देख्नुभयो हजुर।
हो, भर्खर हेरेँ
त्यसले गर्दा लगभग 10-12वटा हाम्रो ब्रान्च छ। अब अहिले म सुवनमा काम गरिरहेको छु भने चाहिँ हाम्रो पेन्थेकमा छ, छनानमा छ, अनि गएर यता सगोलमा 2टा ब्रान्च छ, अनि नाम्याङजुमा छ, अनि गएर थेगुमा छ, बुसानमा छ, अनि किमेमा छ, अनि यो मोराने सिजाङ सङनाममा छ।
है। ए
गर्दाखेरि 10-12वटा चाहिँ छ। अब बिस्तारै अरू पनि फेरि खोल्दै जाला।
ओके,
यस कोरियामा अनि झल्ला नाम त खङ्जुमा छ, खङ्जुतिर भएको साथीहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ जस्तै सुवनमै आउन गाह्रो भयो भने पनि अरू ब्रान्चमा गएर पनि उपचार गर्न सक्नुहुन्छ। र अरू ब्रान्चमा जाँदाखेरि तपाईँलाई चाहिँ सबै ट्रिटमेन्ट के अरे एक्सरे गरेर डक्टरले हेरिसकेर काउन्सिलिङ गर्ने बेलामा चाहिँ त्यहाँबाट मलाई फोन आउँछ।
ओके,
मलाई फोन आउने भएको हुनाले म तपाईँको एक्सरे हेरेर यो भएको छ, यस्तो यस्तो कन्डिसन छ, यति पैसा लाग्छ, यति समयसम्म कोरिया के अरे हस्पिटल आउनुपर्छ, तपाईँको चाहिँ यसरी गर्नुभयो भने राम्रो हुन्छ भनेर त उहाँले भन्दाखेरि मलाई फोन गरिन्छ।
ए है, भनिदिने
अनि चाहिँ म तपाईँहरूलाई चाहिँ यो फोनको माध्यमबाट पनि ट्रान्सलेट गरेर काउन्सिलिङ गर्ने गर्छु।
है,
त्यसले गर्दा टाढा हुनुहुन्छ, आउन सक्नु भएन भने आत्तिन पर्दैन। हाम्रो ब्रान्चमा जानु भने जस्तो थेगुमा पनि छ, हाम्रो ब्रान्चमा जानु भने तपाईँहरूलाई चाहिँ मलाई फोन गरेर अनि तपाईँहरूमा यसरी मजाले भिडियो कलै गर्न परे पनि गरिदिन्छ।
हजुर है, ओके,
नभए फोनबाट चाहिँ मैले तपाईँहरूलाई बताइदिइसकेपछि तपाईँहरूको कुरा भन्न मन लागेको कुराहरू जानकारीहरू मैले उता पनि गर्दै आउँछु। यसरी गर्न पनि सकिन्छ।
है,
त्यसले गर्दा त्यसरी टाढा भयो यहाँ सुवनै आउनुपर्छ भन्ने छैन। आउन सक्नु भएन भने मलाई सम्पर्क गर्नुहोस्, तपाईँ भएको नजिकको ठाउँमा गएर उपचार गर्न सक्नुहुन्छ।
ओके,
तर दुख्यो भनेर चाहिँ गाला छामेर चाहिँ नबस्नु भयो, बस्नु हुँदैन।
बस्नु चाहिँ भएन है
टाइममा गर्नुभयो भने थोरै पैसाले चाँडै उपचार हुन्छ।
है। त्यही है, हामी अहिले यो खुला पार्कमा छौँ र तपाईँहरूलाई केही नोइज आइरहेछ भने त्यसको लागि चाहिँ यसो कन्सिडर गरिदिनु होला। र आज साँच्चीकै ईश्वर दाले धेरै नै राम्रो सल्लाह दिइराख्नु भएको छ। जस्तो कि दाइ मैले पनि देखेको यो हस्पिटलको त यति धेरै समस्या छ, हामीलाई भाषाको पनि ठुलै समस्या हुन्छ नि त। साथीहरूले यो नेपाली मान्छे भएको हस्पिटलको नम्बर दिनु न भनेर फोन नम्बर मागेको मागे गर्ने समस्या होइन। जस्तो अब डेन्टलमा जस्तो तपाईँहरू जस्तो सरहरू हुनुहुन्छ भनेदेखि धेरै सहज भयो नि त, नेपाली भाषामा कुरा गर्न सकियो होइन, के समस्या छ एउटा नआत्तिकन भन्न पाइयो, डाक्टरलाई आफ्नो कुरा राख्न पाइयो, धेरै सहज भयो। र यसरी नै अन्य हस्पिटलतिर अन्यहरू भइदिए, अरू नेपाली भइदिए राम्रो हुन्थ्यो भन्ने पनि हो दाइ होइन। हाम्रो अब साथीहरूलाई यो दाँतको अब हामीले उपचारको कुरा त गऱ्यौँ यस्तो यस्तो हुन्छ भनेर, अब थोरै यो दाँतको सरसफाइ, दाँत बचाउनेमा तपाईँले यसो देख्दाखेरि अब धेरै कुरा त देखेरै पनि थाहा हुन्छ नि त, कस्तो कुरामा साथीहरूले ख्याल गर्दै हुन्थ्यो आफ्नो दाँत बचाउन भन्नेमा केही टिप्स दिनुहोस् न दाइ।
अब एकदम राम्रो क्वेसन गर्नुभयो। अब हामीले के छ भने त्यो त दाँतको उपचार गर्दाखेरि एउटा वंशानुगत हेरिडिटीले पनि असर गर्दो रहेछ होइन।
ओके,
तपाईँको अब आफ्नो परिवारमा कस्तो छ त्यो पनि असर हुन्छ। मेन कुरो दाँत प्लस त्यसमा गम आउँछ भनेको हाम्रो गिजा दह्रो हुनुपर्छ।
ए गिजा
अनि अब हामीले चक्लेटहरू खाइयो अथवा गुलियो कुराहरू खाइयो भने चाँडै नै अब पानी खाएर कुला गरेर चाहिँ गर्ने भने अलिकति लङ टर्म पनि हुन्छ।
कुल्ला गर्ने,
र घरमा चाहिँ तपाईँको सामान्य अब नेपालमा त तातो पानीहरू यताउता खानेकुरा छ, त्यो पनि दुख्दाखेरि खाँदाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ ब्रस गर्दाखेरि चाहिँ तपाईँको धेरै दुख्यो, रगत आइहाल्यो भने चाहिँ तपाईँको घरमा चाहिँ टोलाएर नबस्ने, हस्पिटल आइहाल्ने।
ए
र ब्रस गर्दाखेरि पनि तपाईँको खाना खाइसकेपछि बिहान एकपटक बेलुका एकपटक खाना खाइसकेपछि र प्रायः जसो कोरियामा अब नेपालमा पनि चलन छ, हामीले खाना खाइसकेपछि त्यो टुथपिकहरू युज गरिन्छ, छेस्काहरू युज गरिन्छ, त्यो गर्न हुँदैन।
बेलुका गरिन्छ, ए
3000 5000मा पाइन्छ। अब ब्रसहरू राम्रो छ हस्पिटलमा हुन्छ, 3000 5000 पाइन्छ, टुथपिकहरू युज गर्ने।
ए
त्यसले युज गऱ्यो भने तपाईँको छेस्का चाहिँ युज गर्नुहुन्न। एक दुई दिन चाहिँ सन्चो भए पनि त पछि त्यसले अर्को असर गरेर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको टुथपिकको साटो हस्पिटलमा पाइने चाहिँ युज गर्नुभयो भने राम्रो हुन्छ।
ओके,
र तपाईँले भने जस्तै दुख्यो भने चाँडै आएर अनि 1-1.5 वर्षको बिचमा अथवा 2 वर्षको बिचमा एकचोटि स्केलिङ सफा पनि गर्नु राम्रो हुन्छ।
है
किन अब हाम्रो साथीहरू 30औँ वर्ष अब कोरिया हुन्छ, अब 25-30 वर्षको साथीहरू आउनुहुन्छ, एकचोटि नै स्केलिङ गरेर आउनु रहन्छ।
है, छैन छैन,
अनि प्लस मैले एउटा के जोड्न चाहेँ भने तपाईँ स्केलिङ गर्दाखेरि चाहिँ इन्सुरेन्सले कभर गर्छ, हाम्रो 20,000 22,000मा हुन्छ।
ओके ओके, हुन्छ,
र जस्तै हामी जस्तै गरिब कन्ट्री भनौँ न, नेपालको हाम्रो पानीले होला अथवा खानेकुराले होला, अनि हामी नेपाल, कम्बोडिया, म्यानमारहरूको तपाईँ 100जना जस्तोको ट्रिटमेन्ट गर्दाखेरि अथवा एक्सरे गरेर हेर्दाखेरि लगभग 10देखि 15जना, 10देखि 15% चाहिँ तपाईँको भन्छ क्या दाँतमा कलरिङ
कलरिङ।
पनि देखिन्छ। त्यो कलरिङ चाहिँ फेरि सामान्य स्केलिङ गरेर जाँदैन भनेपछि तपाईँको तलको 2 लाख, माथिको 2 लाख, 4 लाख 1 लाग्छ।
ए ओके, 4 लाख लाग्यो।
हाम्रो साथीहरू पनि आउँदाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ त्यो दाँत चेक गर्ने बेला थाहा पाउनुहुन्छ कि अहिले मैले भनिहालेँ 100 जनामा 10 जनादेखि 20 जनासम्म देखिँदो रहेछ।
ए
त्यो चाहिँ प्रायः कम्बोडियाको, नेपालको, म्यानमारको साथीहरूको देखियो, सायद हाम्रो अब त्यो पानीमा अथवा खानेकुरामा होला। त्यो हिसाबले चाहिँ त्यो कलरिङ देखियो भने चाहिँ स्केलिङबाट नजाने भएको हुनाले त्यसलाई भिन्दै ट्रिटमेन्ट गरेर तपाईँको तलको 2 लाख, माथिको 2 लाख, अलिकति कम भयो भने कहिलेकाहीँ 1 लाख गरेर 2 लाख वनमा पनि गरिदिनुहुन्छ त्यहाँ सिचुएसन हेरेर।
ओके ओके।
त्यसले गर्दाखेरि आफ्नो दाँतको बचावट गर्न पऱ्यो, क्याल्सियमयुक्त खानाहरू धेरै खान पऱ्यो, गुलियो पदार्थ धेरै खाइएको छ भने अलिकति कुला गर्नु पऱ्यो, बिहान खाना खाएपछि र बेलुका खाना खाएपछि ब्रस गर्नु पऱ्यो, ब्रस गर्दाखेरि अलिकति ध्यान दिएर चाहिँ राम्रोसँग ब्रस गर्नु पऱ्यो र टुथपिकको युज नगरिकन तपाईँको डेन्टल फ्लसहरू युज गर्नु पऱ्यो। बजारमा पनि पाइन्छ माउथवासहरू, सास गनायो भने माउथवासहरू गर्नु पऱ्यो। र साथ यो गनाउने भनेको तपाईँको यो दुईवटा गिजाहरू तल सर्दै गएपछि दाँतको बिचमा चाहिँ धेरै खानेकुराहरू रहिरहेको हुन्छ, अड्किरहेको हुन्छ।
अड्किएर त्यसले।
अब कोरियामा प्रायः मासु धेरै खाइन्छ होइन, त्यसले गर्दाखेरि आफूले ब्रस गर्दाखेरि चाहिँ अलिकति टाइम दिएर ब्रस गर्नु पऱ्यो, बिहान र बेलुका राम्रोसँग गर्नु पऱ्यो, डेन्टल फ्लस युज गर्नु पऱ्यो, माउथवास युज गर्नु पऱ्यो।
हजुर,
त्यस्तो गर्नुभयो भने अवश्य नै राम्रो हुँदै जान्छ।
त्यही त। यसमा पनि अब मेरो पनि के हो भनेदेखि दाइ होइन, हाम्रो एकदमै एक्सट्रिमली बिग्रिएको साथीहरू त केही मात्रै हुनुहुन्छ, तर हाम्रो कस्तो हुन्छ बिग्रिने तर्खरमा छ नि त, भर्सक त्यसलाई सफा गरेर अलिकति त्यो बिग्रिएको दाँतहरूलाई बनाएर किराले खाएको दाँतहरूलाई बनाइयो भने चाहिँ कम खर्चमा पनि पछि भविष्यमा जटिल हुँदैन भन्ने हो नि त।
हजुर,
त्यो कुरालाई ख्याल गरेर साथीहरूले एकचोटि आफ्नो कम्तीमा पनि 1-2 वर्षमा एकचोटि त चेकअप गराएको राम्रो दाँतलाई।
राम्रो एकदम।
त्यही भएर पनि अब आज हामीले दाइसँग यसरी कुरा गऱ्यौँ र यो सुवनमा छ उहाँहरूको हस्पिटल र यसको एड्रेसहरू मैले यहाँ राखिदिन्छु, दाइको फोन नम्बर पनि छ, तपाईँले एनी टाइम फोन गर्न सक्नुहुनेछ होइन। अनि आएर तपाईँले त्यहाँ आफ्नो समस्याहरू देखाउनु पनि सक्नुहुनेछ। आज हामी हस्पिटलकै छेउकै यो पार्कमा बसेर हामीले आज कुरा पनि गऱ्यौँ र ईश्वर दाइले धेरै नै सहयोग गरिराख्नु भएको छ साथीहरूलाई। धेरै साथीहरू आउनुहुन्छ सेवा लिन र तपाईँले आफ्नो दाँतको चाहिँ ख्याल गर्नुहोला, दुख्यो भन्दैमा सहेर नबस्नुहोस्, थोरै पैसाले पनि त्यो उपचार हुनसक्छ। र अब अन्य कुराहरू त दाइले नै भनिसक्नु भएको छ र थप जानकारी अब दाइले कन्ट्याक्ट गरेर र केही छुटपुट छ भने त्यहाँ पनि थपाउँदै
अन्तिममा फेरि थपौँ के? अब अन्तिममा त्यही त अब मैले हाम्रो उहाँले भने जस्तै नै चाहिँ उत्तर दिने प्रयास गरेँ, केही बुझ्नु भएन भने फेरि पनि फोन गरेर बुझ्न सक्नुहुन्छ।
कन्ट्याक्टमा छँदैछ त्यो त।
र प्लस दाँतको कुरा त अब धेरै नै गरियो, अनि त्यसले गर्दाखेरि शनिबार आइतबार अब खुल्ला हुन्छ, प्रायः जसो अन्त हस्पिटल खुला हुँदैन, हाम्रोमा खुला हुन्छ।
खुल्ला हुँदैन।
बुधबार हाम्रो पुरै हस्पिटल बन्द हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ आफ्नो मेरो नम्बर पनि अब भन्नुहुन्छ उहाँले, अनि सम्पर्क गरेर आउनु होला।
हुन्छ हुन्छ, म राखिदिन्छु दाइ।
र म योभन्दा पहिला चाहिँ तपाईँहरूसँगै एकदम टचमा रहिरहने मान्छे, म इमिग्रेसनमा पनि काम गरिसकेको, एचआरडी कोरियामा काम गरेको, नोदोमुमा काम गरेको, पुलिस स्टेसनमा काम गरेको हुनाले म अलिकति मेरो मन अलिकति आफ्नो हेबिट पनि सहयोग गर्न पाए हुन्थ्यो।
सहयोग गरौँ।
कसैले मलाई सम्झेर किशोर दाई, किशोर सर, किशोर भाइ साथीको नाताले मलाई सम्झ्यो भने कोरियामा छौँ, हामी विदेशमा छौँ, एउटा नेपालीको नाताले पनि मैले कसैले फोन गरिसकेपछि त्यसको समाधान होस् भन्ने म चाहन्छु।
हो नि। हस्,
र पहिला चाहिँ सेल्टरमा पनि मेरो नाम होला, सायद कतै कतै आउँछ पनि होला, अलिकति धेरै वर्ष पहिला पनि भयो। त्यसले गर्दाखेरि कोरियामा रहँदा बस्दा तपाईँहरूले यदि भाषा बुझ्नु भएन भने अथवा दाँत मात्रै नभइकन अरू केही समस्या पऱ्यो भने पनि तपाईँहरूले मलाई सम्झिनु भयो भने मैले सकेको चाहिँ तपाईँहरूलाई चाहिँ समाधानतर्फ चाहिँ मैले के सक्छु, म गएर बोलिदिएर हुन्छ कि फोनबाट हुन्छ कि त्यो अहिलेसम्म गरिरहेको छ, अब अगाडि दिनमा पनि गरिन्छ।
ओके, हजुर, हो नि, अझै हो नि,
त्यस्तो छ भने सम्झन सक्नुहुन्छ। र यति भन्दै अब कोरियामा रहनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको एकदम केयर गर्नुहोला। कोरियामा दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, त्यसले गर्दाखेरि अब नेपाली अरू चाहिँ यो हाम्रो सिचुएसन अलि नराम्रो लाग्छ मलाई, अरू अरू देशको भन्दा सुतेकै अवस्थामा मृत्यु हुने यस्तो घटना घटिरहेको छ।
हो नि, हो।
त्यसले गर्दाखेरि अलिकति टाइम दिएर आफ्नो शरीरलाई पनि आफ्नो हेल्दी शरीर बनाउनको लागि टाइम दिनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। केही समस्या पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामीले सकेको गर्छौँ।
फोन गर्नुहोस् एकदम।
र हाम्रो मनोज भाइलाई पनि धेरै धेरै धन्यवाद, यसरी मलाई सम्झिनु भयो, मैले जानेको कुराहरू राख्नु दिनुभयो।
Thank you दाइ।
र केही छिटपुट केही छन् भने सम्झन सक्नुहुन्छ।
हवस्,
यति भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद सहित बिदा हुन चाहन्छु।
हुन्छ, thank you दाइ। यो कफी दाइले कफी खुवाउनु भएको छ, thank you दाइ यो कफीको लागि पनि।
नमस्कार। ए ल, धन्यवाद ल।
र फेरि जोडिँदै गरौँ दाइ, कमेन्ट गर्नुहोस्, केही तपाईँलाई जिज्ञासा छ भने मलाई नै मेसेज गरे पनि हुन्छ, म दाइको नम्बर तपाईँलाई उपलब्ध पनि गराइदिन्छु। र त्यही हो, अब दाँत दुख्यो भनेर रुममै चाहिँ नबस्नुहोस्। यो दाँतको विषयमा धेरै बाहिर नबोलिएको, कुरा नगरिएको भएको हुनाले मैले चाहिँ एउटा हाम्रो यो प्लेटफर्मबाट आओस् न त यो कुरा, कमसेकम यति भयो भने ए मेरो पनि दाँत दुख्या छ है भनेर साथीहरूलाई एउटा हस्पिटल जानलाई प्रेरित गरोस् भन्ने पनि हो। त्यो माथिबाट नेपाली परामर्शकर्ता भइसकेपछि त झनै कति सजिलो भयो त्यसले, होइन दाइ?
एकदम एकदम हस्, धन्यवाद ल।
है, thank you दाइ, नमस्ते, thank you.